हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ठुलोइ पुण्य कमायाको जनमदाताले, 9 महिना पेटमा बोकी जन्मायो माताले। कति दुःख कष्ट सही जन्म दियाको, ठुलो भ्या बिसरी गया दस धारी पियाको। साप गद्दु मलमूतर धोयाको घस्याको, गेदानका सेवामा इजा रातदिन बस्याको। आफू भोकोइ बसिबटिलै गेदानलाई खोयौन्या, कोइ त कसा मूर्ख हुना इजालाई रोयौन्या। कोमल मन मौतारीको खानी हुन् दयाकी, जन्म दिन्या इजा धरती है ठुली भयाकी। इजा हुन् फलन्या रुख, सन्तति हुन् फल, मतारी पवित्र हुन्छे झैँ गंगाका जल। इजा हुन् फूलका बोट, गेदा तैका फूल, सन्तति पानीको थोपा, महतारी हो मूल। तीर्थ व्रत केइ नचाइनो इजा खुसी भया, महतारीलाई दुःख दिया फल मिल्लो न गया। इजाकी चाकरी गद्दु छाडी अरु धन्दा, इजाको आशीर्वाद ठुलो तीर्थ व्रत भन्दा। जन्म दिने महतारीको गर्यो भण्या हेला, नाइ पाउन्या हुन् बाटो कभै तसा चेली चेला। महतारीको सेवा गद्दु यै हो ठुलो धर्म, मिठो बोल्लु सम्मान गद्दु सत्पुत्रको कर्म। इजाको मन दुख्यो भण्या हृदय हो रुन्या, पूजापाठ तीर्थ व्रत सब सफल हुन्या। जिउना छना इजबाबालाई सताउन्या काम गर्या, तैका दिन दुखैमा झान्ना यो पन फाम गर्या। सन्तति सपाड्या भया गर निकी फाम, इजा बाबा खुसी हुन्या गद्दा हुन काम। बुवा हुन आसमान, इजा हुन धरती, जनु भया तति जान्या महतारी है बर्ती। जाँ भयालै महतारी त गेदानकी सुच्या, इजाले गरेको कष्ट को होलो नबुझ्या। गेदानकी चिन्ताले झान्या महतारीका दिन, केइ गरेलै नतिरिन्या दस धाराको ऋण। जन्म दिन्या महतारी हुन् देवीको अवतार, इजाका कोमल पाउमा ढोग्या बारम्बार, इजाका कोमल पाउमा ढोग्या बारम्बार। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनटसम्म सँगै बस्या। इसरी है देउडा साहित्यकार मित्रका खुबै रुबस साहित्यिक रचना कोसेली सुन्ला। हुक्का चिलिम रेडियो महाकालीमी उत्पादन हुन्छ। 2065 सालबठे लगातार बज्जोइ आएको सुदूरपश्चिमको एक मात्रै देउडा कार्यक्रम। अच्याल हुक्का चिलिम रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ र यिन पाँचै रेडियो स्टेसनको अनलाइन बठे लगै संसारभरि सुन्न सकिन्छ। यदि हुक्का चिलिमलाई प्रत्यक्ष सुन्न छुटाइहाल्या भने पछाडि युट्युबमी गएबर कोइलै कार्यक्रम कज्जै लगै संसारका कसैलै कुनामी हेद्द सकिने व्यवस्था लगै छ। एक खुबै निको रचना पढबर कार्यक्रमको दार उगाड्थ्या। जन्म दिन्या महतारी हुन् देवीको अवतार शीर्षकको रचना थ्यो। तनै देउडा साहित्यकार मित्र जैले भाषालाई जाणायो, पछ्याणायो, गोड्यो, नेल्यो, पानीले पन्यायो, गैली गमिली बनायो, तनै देउडा साहित्यकार मित्रको सम्मान स्वरूप हम हरेक दिन एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुणाउनौ। आज लगै जीवनी सुन्ने दिन, जीवन कथा सुन्ने दिन। उन जो हिंसालाई गलत मान्नाहन्, जो धूम्रपान मद्यपान अद्द्या मान्सका लगै नजाना, जो धर्म कर्ममी बर्ती मन लाउनाहन्, ज्ञानगुणकी कुरडी बर्ती बाँड्नाहन्, स्कुल पढाउनाहन् र गेदामेदाको भविष्य सुकिलो बनाउनाहन्। भाषा संस्कृति प्रेमी, गीत संगीत प्रेमी, समाजसेवी, डोट्याली गीतका साहुकार, शिक्षक, वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजी, लेकम 2 धरमघर दार्चुलाका मित्र। आज यिनै देउडा साहित्यकार मित्र विद्याप्रसाद जोशीजीको जीवन कथा सुन्ला रे समय जति बचन्छ तै समयमी उनले लेखी पठाएका देउडा साहित्यिक रचना कोसेली लगै सुणाउला। सुरु अद्दा उनरो जीवन कथा उनराइ आखरमी। घर मेरो दार्चुला जिल्ला, जागिर छ बैतडी, हुक्कामा जीवनी दिया गाइदे चिलिम चढी। रातै उठी पारो भातै चिया गरम गर, लेकमको 2 नम्बर ओडा घर हो धरमघर। इजा मेरा दुरोपति, बुवा हुन् गोपाल, तीन दिदी नहै पाछा जन्म्यो 35 साल। विद्याप्रसाद नौ हो मेरो, जोशी मेरो थर, बामुनो सित्तडी जोशी कश्यप गोत्तर। 35 साल कार्तिक महिना 3 गतेका बासा, जन्म भयो यै धरतीमा इसाई दिनु दासा। स्कुलमा भर्ना भयो 6 वर्षको हुँदा, हातो समाई लैझन्थ्या ब मेरा दिदी दादा। आफुनाइ गाडामा स्कुल केदारनाथ निमावि, 7 सम्म तत्तेलाई पढ्या ऐल होइग्यो मावि। खेलमा राखन्थ्यौ रुचि पड्डा लेख्दा भन्दा, गिन खेल्ल्या कबड्डी खेल्ल्या हाफ टाइमको धन्दा। स्कुलमा छुट्टी भया बाउँ हाण्नाकी खोला, घर बठे भाजी झान्या मुइ जसो को होला। अन्ताक्षरी हाजिर जवाफ नाटक खेल्याको, सम्झना ताजोइ छ आजि झल्कना रेल्याको। 8 बठे कुणी गयो 1 घण्टाको बाटो, कभै त 1.5 घण्टा लाग्द्या नुहिट सक्या छाँटो। होरी खेल्या नाटक खेल्या कुणी पड्डाखेरी, कठै लाडी तसा दिन आउन्या हुन् कि फेरि। निमावि धरमघर स्कुल मावि पढ्या कुणी, घरमा तयारी होइगई ब्या गद्दाकी भणी। बर्यात होइगई ब मेरा 53 सालमा, 18 वर्षको उमेर पड्यो जन्जालमा। भौनाकोटी जोशी चेली कुल घरानाकी, जयन्ती नामकी कन्या गोरा वरणकी। 32 लक्षणले युक्त मेरा फुलकी भाडी, पुगिगई घरमा मेरा जन्म्या थात छाडी। 53मा 10 पास भयो उमावि पड्डाकी, नाइ सर्यो अगाडि कभै साथीभाइमा लड्डाकी। उमावि गोकुल्या पढ्या देवल गरी डेरा, स्कुल्या जीवनका दिन यिनै हुन् मेरा। खेलमालमा केइ नाइ लाग्यो पड्डामा ध्यान दिन्या, साथीभाइसँगका पन पढाइमा मन दिन्या। शुक्रबार घर आउन्थ्यौं सामल लैझानाकी, आइतबार रात्तै उठी स्कुल झानाकी। तयार होइझान्थ्यौं मुइ त बितिग्या 2 वर्ष, रिजल्ट सुण्याका दिन मनमा लाग्यो हर्ष। 2056 सालमा 12 पास लै भयो, ब्याचुलर पड्डाकी भणी पाटन क्याम्पस गयो। पाटन क्याम्पस बठै बीएका फर्म भर्या, क्याम्पस जानाइ खर्च नाइ थ्यो, घरै बठे गर्या। नुइ बाबा जागिरबाला, नुइ त जेठो दादा, मेरा मुन्डा पडिगैथी जिम्मेवारी आधा। 57 कातिक 1मा स्कुल धरमघर, निमावि नियुक्ति पाया अंग्रेजी मास्टर। तसै वर्ष माघ 27 पुत्री लाभ लै भयो, जेठी कन्या जन्मी भणी घरमा खुसी छाइयो। 62 साउनका मैना गते 18मा पुत्र लाभ लै होइगयो, हर्क भ्यो घरमा। 63मा बीए पास विषय गणित, इष्टदेवका करुणाले होइगई मेरी जित।
2065 साल जेठ 8 पैठ ऐरी छाना स्कुल गयो धरमघरबठे। माविकी नियुक्ति मिली गणित मास्टर, 4 घण्टा टाढाको बाटो छाड्डु पड्यो घर। शुक्रबार औन्या भ्यौ घर छन्चर बस्या भ्यो, आइत झुको मुकाइ उठी स्कुल दौड्या भ्यो। 7000 तलब तोक्यो, निकोइ गर्यो मान, सभ्य समाजमा बस्यो, मिलिग्यो सम्मान। 16 महिना ऐरी छाना निकाइसित बित्या, 2 महिना तालिम पढ्यो, दिपायल गया। 2066 साल भदौ 28मा निमावि राहत मिल्यो धरमघर स्कुलमा। आफ्नोइ पढ्याको स्कुल केदारनाथकी थली, विरोध त भर्सक भयो औरकी नाइ चली। 10 महिना तालिम गर्या मावि सामाजिक, गणित बठे बीएड पास तसै साल ठिक्क। सामाजिक मास्टरको तालिम महिना बित्या 10, बीएड गर्या गणितमाइ जनज्योति क्याम्पस। मास्टर डिग्री 73मा करिकुलम पढी, मेरो मन चोरेर लैग्यो धन्य चिलिम चढी। 75 फागुन 20मा वरिष्ठको पद, सम्मान गर्याको तुइले खुसी भ्यो बेहद। 76 कात्तिक 6मा गयाको गढीमा, स्थायी नियुक्ति दियो जिल्ला बैतडीमा। 8 गते कात्तिक महिना 76 सालमा हाजिर होइगयो मुइ त नयाँ स्कुलमा। 2.5 घण्टा घर है टाढा सेटीगाउँ स्कुल, कृषि कलेज बीएड क्याम्पस सँगै छ स्कुल। शिक्षित छन् अभिभावक, रमाइला स्टाफ, मेहनती स्कुल्या छन् सरस्वतीको छाप। मनमा सन्तोक लाग्यो सेटीगाउँमा पुगी, केही कुराको कम्ती नाइथी नयाँ ठाउँमा मुखी। कुलदेवता केदारनाथ दाइनो भयै कुल्या, कसरी उन्नति होली तोइ कुल्यालाई भुल्या। सादा जीवन उच्च विचार मेरो पहिचान, लगाइदिए इष्टदेव धर्मैतिर ध्यान। इजा बाबा सामर्थ्य छन् चेला चेली चार, दियाको केदारनाथले पाडिदियै पार। शाकाहारी जीवन मेरो अहिंसा रोज्जो छु, सबैको उन्नति होइजाऊ यै कुरा सोच्चो छु। दोस्रालाई सतुन्या काम यै मेरा हातले, कभैलै जन हौ तसो खराब साथले। भौती खर्च तडक भडक दादागिरी धेकी, यो मेरो नाइपड्डो मन गर्यो भुण्या सेखी। धूम्रपान मद्यपान कुलतमा लाग्याका, यिनसित नाइ मिल्ली मेरा मदले जाग्याका। असहाय दुखी धेक्या लागि झान्छे खाँत, मिलिरौ आखिरीसम्म केदारनाथको साथ, मिलिरौ आखिरीसम्म केदारनाथको साथ।
उग्रतारा शैलेश्वरी मल्लिका त्रिपुरा, गन्मेश्वर डाँडा केदार, ग्वाल्लेकका दुरा। दर्शन गरी वरदान माग्या जति पुरा। हे दर्शन गरी वरदान माग्या जति पुरा। 33 कोटी देवी देउता हो, गद्दा मनको पुरा। जय जय हो जननी मेरी जन्मभूमिकी।
महेश कुमार आउजीको स्वरको गीत थ्यो। उहे पैल्ली सुणाइथ्या हमले जीवन कथा वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको। लेकम गाउँपालिका 2 धरमघर दार्चुलामी बसाहन, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी रे हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। उनले लेखी पठाएका कैयौँ रचना छन् मसँग।
उनैमध्ये केही साहित्यिक रचना कोसेली सुणाउला 8 बजबर 40 मिनटसम्म। नान्छना सुणेका आइन आज आइछ फाम शीर्षक राखबर उनले एक रचना लेखिराइथ्यो। चलिर्यान हिउनकी रात आइन बातै भणी, मलाई लै रहड लागि ताँका आइन सुणी। दुई चार आइन मुइलै दिनौ नान्छना सुण्याको, पुछडले पानी खान्या कैले छ जाण्याको। दोस्रो सवाल मेरो सुण सबै साथी, दुई मालको एकै दार हार्जा कभै नाइथी। तेसरो आइन छ मेरो चाख्दा कि चाख्यैन, खाना त कतफेर ब खाया स्वाद था पायैन। 14ले टोडेर खायो 15औंले पुरो, एक रोटी कि भैछ तसो चौथो सवाल मेरो। हरायामा चिन्ता पड्या पाँचौं सवाल इसो, पायो भण्या मुन्टा पड्या जन माण्या भिसो। अर्खी आइन सुणिहाल रामजीकी गुदडी, बासा त टामेकी धेक्या परभात उदडी। एकै सहर झिलिमिली 12 छन देश, बाह्रै देशमा चलिरन्छ तीन भाइको रेस। वर्षमा एक फेरा आउँछ, हप्तामा दुई फेरा, कि होलो अन्दाज गर अठौं आइन मेरा। आज लेख्या आठौं आइन बाँकी देउलो आजी, यिनरो जवाफ कसो आउँछ हुक्का चिलिम साँची। जाण्याको लेखेर दिया दिदीबहिनी दाजुभाइ, बाँकी रैग्या मुइ बतौलो भणी दिन्ना ओम दाइ, बाँकी रैग्या मुइ बतौलो भणी दिन्ना ओम दाइ। इस्या आइन बात जोडबर लेखी पठाएको रचना थ्यो। उनले धार्मिक प्रसंगमी बर्ती रचना लेखबर पठाइराइछ। 24 अवतार शीर्षकको एक रचना थ्यो। त्रिदेवमा मुख्य एक भगवान हरि, कति भ्या अवतार उनरा भौतै रूपधरी। 24 मुख्य छन् तनमा सबैले जाण्याका, भगवान अवतार भणी हिन्दूले माण्याका। पहिलो अवतार सनत कुमार निकोइ पायो जस, भौत वर्ष तपस्या गरी 14 भुवन बस। दोस्रो अवतार वराहको हिरण्याक्ष मार्यो, पृथ्वीलाई उठाइदियो, सबको दुःख टार्यो। तेसरो भगवानको अंश हुन नारद मुनि, उपदेश रात दिन दिने ठौर ठौर घुमी। चौथो अवतार भगवानको हुन नारायण, बद्रीमा बसेका हरि भक्तको कल्याण। पाँचौं अंश कपिल देव भगवान केशव, देवहूति मौतारीलाई दियाको उपदेश। प्रहलादलाई ज्ञान दिन्या दत्तात्रेय पनि, मान्ना छन् सबै हिन्दू छयौं अंश भणी। यज्ञ पुरुष सातौं भया कोइ नाइ र्यो शोकमा, स्वयम्भू मनुको यश फैलायो लोकमा। परमहंसको कुटी उज्यालो गरन्या, आठौं हुन ऋषभदेव भक्तलाई तारन्या। गौरूपी पृथ्वी दुन्या पृथु राजा जान, नारायण भगवानको नयाँ रूप ठान। दशौं अवतार भगवानले माछो रूप लियो, सत्यव्रत राजालाई तत्त्वज्ञान दियो। समुद्र मन्थन पस्या देउता दानव मिली, 11औं कछुवा भई पृथ्वीलाई टिपी। समुद्र मन्थनमा भगवान हरि, अमृतको घडा लिई भया धन्वन्तरी। 13औं अवतार भगवानको मोहनी रूपमा, मदिरा दैत्यलाई बाँड्यो अमृत देवमा। 14औं अवतार नरसिंह हो, बचायो भक्तलाई, खम्बा फोडी प्रकट भया मार्यो कश्यपलाई। 15औं बामुन भया यो रूप हो छली, राज्य लुटी पाताल भेज्यो दैत्य राजा बलि। 16औं अवतार परशुराम भगवान हरिका, क्षेत्रीहरू मार्या भौतै पृथ्वीभरिका। 17औं भया व्यास ऋषि अंश हुन् हरिका, वेदको विभाजन गर्यो फैलियो महिमा। भगवान रामचन्द्र 18औं अवतार, रावणादि राक्षस मारी भूको हर्यो भार। 19औं हुन् बलराम, 20औं कृष्ण भया, भौती गर्या बाललीला कंसका काल भया। 21औं बुद्ध भया धर्म प्रचार, कलियुगमा कल्की हुन्या नाइ भयो अवतार।
ध्रुव तारा हयग्रीव अंश हुन् हरिका, यिनै हुन् 24 अवतार हिन्दूको गरिमा, यिनै हुन् 24 अवतार हिन्दूको गरिमा। 24 अवतार शीर्षकको रचना थ्यो वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको। धार्मिक प्रसंगैमी संक्षिप्त रामायण भणिबर एक रचना लेखिराइथ्यो। एकमात्र तद्या बाटो राम नाम धेकी, भानुभक्त रामायणको छोटो अंश लेखी। हुक्का चिलिममा दिया लेख्या भक्ति गरी, भन्या सुन्या सबै धेकी खुसी हुन्ना हरि। रावण आदि राक्षसले दुःख दियो भणी, पुकार्याको भक्तजनले वैकुण्ठमा सुणी। अयोध्या दशरथका घर जन्मी गया राम, सबको दुःख दूर गर्यो, निकाइ गर्यो काम। विश्वामित्र मुनि आया, माग्यो लक्ष्मण राम, ऋषिमुनिको दुःख हद्या थियो उनरो काम। ऋषिमुनिलाई दुःख दिन्या ताडकालाई मार्यो, गौतम नारी अहिल्यालाई खुट्टो लगाई तार्यो। स्वयंवरको न्युतो पायो जनकपुर गया, दर्शन पायो नरनारीले सबै खुसी भया। रामजीले धनुष खिच्दा तीन टुक्रा भ्या जाण, ठुला ठुला भूपतिनको घटाइदियो मान। रिसाइ गया परशुराम धनुष टुट्यो जब, दुष्ट राजा जति थिया खुसी भया सब। बोलिग्या लक्ष्मण झट्ट सुण मुनि ज्ञानी, तम त हौ ठुला मान्स क्याइ भ्या अभिमानी। जनु गरौ रिस राग छाड्दिय घमण्ड, यज्ञमाइ उत्पात गर्या पाइहाल्ला दण्ड। लक्ष्मणका कुरा सुणी गर्जी गया परशु, काटिदिन्छु लक्ष्मण भणी समाइहाल्यो फर्सु। खैला बैला माची गयो जनकपुरभरि, बोली गया रामचन्द्र मिठी बाणी गरी। कि भन्नु हो किन भन्नु यो त केइ नाइ जान्नो, अन्जान बालक गुरु भण्यो लै नाइ मान्नो। लछिमनलाई छाडिदिय सुण मेरा कुरा, धनुष तोड्या मुइ रामलाई सजाय द्य पुरा। पाछा हट्या परशुराम रामकी शक्ति बुझी, रामजीलाई प्रणाम गर्यो शरणमा झुकी। बर्यात भयो रामसीताको बडो धुमधामसित, रामसीता अयोध्या आया सबको चिताइ हित। केही वर्ष घरमा बस्या आमा बुवा साथ, रामजीलाई राज दिनकी चली गएछ बात। भोल हो राजतिलक हुन्या यो कुरा जाणिबरे, कैकेयीलाई निन लागिन मन्थरा भणिबरे। कैकेयीले राजा खाइ भण्यो दिय वरदान, भरतलाई राजगद्दी दिय रामलाई पठा वन। दशरथ राजा मूर्छा पड्या चिन्ता भौतै माण्यो, कैकेयीले वर माग्याको रामचन्द्रले जाण्यो। राम लक्ष्मण वन गया सँग लागिन सीता, दुखी भई दशरथले गरिहाल्यो बिदा। राजा दशरथ स्वर्गीय भया पुत्र शोकमा पडी, रामसीता जंगल गया गंगा नदी तरी। पञ्चवटी डेरा गर्यो शूर्पणखा पुगी, लछिमनले नाक काट्यो तो त होइगई दुखी। रावणले सीता हर्यो जोगीको भेष धरी, राम लक्ष्मण दुखी भया खोज्यो जंगलभरि। सुग्रीवसित भेट भयो जंगलमा उनको, मितेरीलाई लगाइहाल्यो दुःख साट्यो मनको। बाली मारी सुग्रीव राजा मेटिदियो शंका, हनुमानले सीता भेट्यो रावणकी लंका। बानर सेना सहित गया राम लक्ष्मण लंका, बानर सेना राक्षस सेना बात होइगई दंगा। रावण आदि सबै मर्या रामजीकी भई जित, विभीषणलाई राज्य दियो बडो धुमधामसित। सीता लिई घर आया वनवास पुरा गरी, सबै प्रजा खुसी रया रामका राज्यभरि। आजी सीता वन भेज्यो धोबीका गद्दाले, रामजीले राजसूय लायो रावण मद्दाले। सीताजीले बाटो माग्यो धरती माता फाटी, राम लक्ष्मण वैकुण्ठ गया सबको दुःख काटी, राम लक्ष्मण वैकुण्ठ गया सबको दुःख काटी।
वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको जीवनकथा रे उनैले लेखी पठाएका साहित्यिक रचना कोसेली सुणाउनार्यौ आज हम। यो संक्षिप्त रामायण शीर्षकको रचना थ्यो। और कैयौँ रचना छन् उनले लेखी पठाएका मसँग। एक फेर गीत सुणाइहाल्लौ।
वारी छ गंगा पारी जमुना बिचैमा अन्तर भिडी, गोसाइँ बिचैमा अन्तर भिडी, अन्तर भिडी गात पखाली तै भिडीको देऊ नाना, गोसाइँ तै भिडीको देऊ नाना।
वारी छ गंगा पारी जमुना बिचैमा अन्तर भिडी, गोसाइँ बिचैमा अन्तर भिडी, अन्तर भिडी गात पखाली तै भिडी भूमिराज नाना, गोसाइँ तै भिडी भूमिराज नाना।
भूमिराज ग्वालपाल ग्वाले केदार दाइ नभयै गढमेश्वर, गोसाइँ दाइ नभयै गढमेश्वर। फुल टिपी फुलकी स्याछला माटी रक्षा गरै परमेश्वर, गोसाइँ रक्षा गरै परमेश्वर। वारी छ गंगा पारी जमुना बिचैमा अन्तर भिडी, गोसाइँ बिचैमा अन्तर भिडी, अन्तर भिडी गात पखाली तै भिडीको देऊ नाना, गोसाइँ तै भिडीको देऊ नाना।
वारी छ गंगा पारी जमुना।
हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइबर सुदूरपश्चिमको भाषा कलालाई अगाडि बढाउनैकीलाई लागि पडेका देउडा साहित्यकार मध्ये वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको जीवनकथा रे उनले लेखी पठाएका साहित्यिक रचना कोसेली सुणाउनार्यौ आज। उनले एक नल राजाको पूर्वजन्मको कथा शीर्षक राखिबर लेखिराइथ्यो रचना। आँखाले धेक्याको नाइ हो, कानले हो सुण्याको, बुढा बज्या दुर्गादत्त जोशीले भण्याको। ऐल बज्या स्वर्गीय होइग्या, बाँकी सोधौँ भण्या, साँचो झुटो बताइदिया, कसैले झिक जाण्या। बज्याको सम्झना आयो, लेखिहाल्या गीत, नलको पूर्वजन्म दिया हुक्का चिलिमसित। भिल्ल रे भिल्लनी बनी बस्याका वनमा, खाना लाउना नभयालै सन्तोक मनमा। खरले छायाको झोपडो हिउन बर्खा काटी, वनफल खोजेर खान्थ्या दुवै जना बाणी। एक दिन सन्यासी आया तसै झोपडीमाई, ठाउँ छ कि भिल्लजी भणी सोधिहाले उनलाई। वरपर घरु नाइथी हिट्टाकी झोपडी, यो रात त कसेरी काटौँ चिन्ता भौतै पडी। सन्यासीका कुरा सुणी भिल्लजीले भण्यो, सुख दुःख इत्तेलाई काट्टु चिन्ता क्याकी पड्यो। बसिग्या सन्यासी लगै तै ठाउँमा खुसीले, सातु सामल सबै खायो एक्लै सन्यासीले। पाहुनालाई खानाकी दियो आफूकी नराखी, भिल्ल भिल्लनी भोकाइरया खाना नाइथ्यो बाँकी। खुसी थिया भिल्ल भिल्लनी पाहुना खोयौन पाया, सन्यासी बनेर आज साक्षात् शंकर आया। आब होइगै सिन्या बेला कसेरी सिनु हो, भित्र ठाउँ त दुईजनाकी पाहुना काँ दिनु हो। मुइ आब भाइरखाइ पड्डौ सन्यासीले भण्यो, सन्यासीको भण्यो कुरा भिल्लजीले सुण्यो। हम भितर कसेरी सिनु पाहुना भाइर छाडी, तसो तमले क्याकी भण्या धन्य कठै लाडी। पाहुनासित सुतिहाल भितर तम पनि, मुइ सिनौ भाइरखाइ आब बोलिगै भिल्लनी। नारी मान्स भाइर छाडी कस्याँ स्यौँ भितर, पापी भिल्ल भुणन्नाब देवता पितर। भिल्लनी भितर सिया सन्यासीका साथ, एक्लै भिल्ल बाहिर सिया तै अन्हेरी रात। तिनरो कर्म हो कि दैवकी हो लेखी, मस्त सिया भिल्लजीलाई सिंह राजाले धेकी। बाघले झमटी हाल्यो भिल्लका गालामा, भिल्लजीका परान भ्या आफ्नाइ खालामा। बाघले झम्टन्या बेला ठुलोइ खडबड सुणी, जोगी भिल्लनी बाहिर आया कि भयो हो भणी। भिल्लनी मूर्छित होइगई रुनु पस्या जोगी, मुइ पापी जोगीका गद्दा इसो भयो हो कि। भिल्लनी होसमा आई खुबै रुन पसी, सन्यासी सम्झाउन पस्या नजिकैमा बसी। तमरो बिछोड गर्या मै जोगी पापीले, धैर्य गर धर्मकी इजा मुइलाई लै माफी दे। धैर्य गर्यो भिल्लनीले भण्यो सन्यासीलाई, तमरो कि गल्ती छ ब दोष मेरो भाग्यलाई। तमुलाई म बिन्ती गद्द बनाइदिय चिता, आब मुइ त सती झानौ मेरा मालिकसित। जोगीले बनायो चिता, भिल्लजीलाई राख्यो, आगो लगाई चितामाथि सतीले हाम फाल्यो। तैबेला बोलिग्या जोगी आज मेरा गद्दाले, तमरो बिछोड भयो भिल्लले मद्दाले। मलाई ठुलो ऋण रह्यो तम्रा वियोगको, दोस्रा जुनी तिर्लो ऋण बाटो संयोगको। बरसिंह राजाको छोरा निषध देश होला, नलरामले जन्म होलो भिल्लजीको चोला। विदर्भ देशमा जन्मी भीम राजाकी छोरी, दमयन्ती नाम होलो तमरो सुन्दरी। हंस बनी आउलो मुइ त मिलन गर्लो तम्रो, तसै बेला भेट होलो भिल्लनी हमरो। जोगी भया अन्तर्ध्यान भिल्लनी गई सती, भिल्ल भया नल राजा सती दमयन्ती। पौनाको स्वागत गद्दु साक्षात ईश्वर जानी, वनमा रन्या भिल्ल भिल्लैन भया राजा रानी, वनमा रन्या भिल्ल भिल्लैन भया राजा रानी। नल राजाको पूर्वजन्मको कथा शीर्षकको रचना थ्यो वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले कैयौँ रचना पठाइराइछ फरक फरक विषयमी। 761 भया सरकार देशमा, आँखा बुझ्यो सरकारले ठुल्ठुला केसमा। राजनीतिक प्रसंगको रचना लगै पठाइराइथ्यो। जोइपोइको बस्या रैछ एक गाउँमा कुडो, बुढी ताँकी बाठी रैछ लाटो रैछ बुढो। इसा कथा कहानीमी लगै उनले रचना कोसेली पठाइराइथ्यो। स्वस्थानी देवीको महिमा वर्णन भणबर लै लेखिराइथ्यो। कैलाशमा भगवान बसेका शिवजी, सँगमा पार्वती माता शोभा एकी अति। इसरी लै लेखिराइथ्यो। गुरुलाई शत शत नमन भणबर जन्म दिन्या इजा बाबा, शिक्षा दिन्या गुरु, अ आ क ख 1 2 दुना घरै बठे सुरु। इसरी लै लेखिराइथ्यो। मेघनाथको पूर्वजन्म भणबर सँगसँगै खेल खेलन्थ्या राम रे लक्ष्मण, तसेरी है खेल्ल्या अर्खा भरत शत्रुघ्न। नान्छनाकी कुरडी हो राम लक्ष्मण, तालिनी बाहुण्ण पर्थ्या खुबै लगाई मन। इसरी इसरी कैयौँ प्रसंगमी लेखी पठाएका रचना थ्या, जो सुणाउलो भणबर मैले आज तयार राखिराइथेँ, तर समय सकियो, यति मात्रै सुणाइसकियो। साहित्य क्षेत्रमी जसरी है आजसम्म मन लाग्यो वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको, उसरी है आउना दिनमी लगै आजि मन लागौ। साहित्यका माध्यमबठे आफ्ना जन्म्या ठाउँको, आफ्ना हुर्क्या ठाउँको, आफ्ना खाइ खेल्या ठाउँको विकासकीलाई, उहाँको संस्कृति, परम्परा, भाषालाई अगाडि बढाउनैकीलाई आजि लगै जोस जाँगर थपिरौ, घरमी सुख शान्ति समृद्धि छाइरौ, हरेक पाइला लप्पकमी सफलता मिलौ, गोठ गौ भरिरौ, पाण मौ भरिरौ। उनले सोचेका, उनले हात हालेका सबै काम सफल हुन्, हमरो शुभकामना छ। साहित्य क्षेत्रमी आजि दिन दुई गुणा रात चौगुणा प्रगति हुनी हुनी जाऊ। यो नाउँ आजि हम हरेक ठाउँमी सुण्ना सुण्नाइ जाउँ। आजको जीवनी विशेष लगै यत्तिको अद्दाउ। सँगै बसिबर सुण्दिया हुनाले, साथ दिया हुनाले तमलाई लगै धन्यवाद छ। भोल 8:05मी भेट्ला। नमस्कार।